8 वर्ष लभ परेको, 8 वर्षको मायालाई उहाँले मलाई एक सेकेन्डमा चट्टै लात हानेर जानुभएको छ। उहाँहरूले मलाई जति रुवाएर पनि रुवाएर हिँड्नुभएको छ, तर उहाँहरूको जिन्दगी सफल होस्, खुसी होस्, त्यही भन्न चाहन्छु। कहिले कहिले 12-1 बजे पनि केटा मान्छेको फोन आयो भने मैले के गर्छ भने छोरा मान्छेको भोइसमा कल गरिन्छ, के भनिन्छ भने
ओ भाइ तिमी को हो? मेरो बुढीलाई फोन गर्ने हो? फेरि आइन्दादेखि फोन गऱ्यो भने म के गर्छु थाहा हुँदैन।
ल ल सर भनेर राखिदिन्छन् के, गर्दैनन्।
त्यसपछि गर्नै छोड्छन्, डिस्टर्ब गर्दैन है।
मैले अबदेखि कहिले पनि गर्दिनँ सर, ल ल भनिदिन्छ।
दर्शकवृन्द, यतिखेर हामी योभन्दा पहिला केटा मान्छेको आवाज निकालेर अथवा केटा मान्छेको स्वरमा कुरा गर्ने बहिनी तपाईँहरूले यत्रतत्र छरपष्ट देख्नु पनि भएको छ होला। अत्याधिक सर्वाधिक उहाँ भाइरल पनि बन्नुभएको छ। वास्तवमा उहाँले केटाको आवाज कसरी बनाउनु भयो, किन बनाउनुहुन्छ र कताबाट यो उहाँले बोल्ने सोख आयो भन्ने कुरामा कुराकानीमा जोडिन्छौँ। बहिनी नमस्ते, स्वागत छ।
नमस्ते।
बहिनी नै हो नि है हजुर?
हजुर हजुर, मेरो नाम झरना हो।
है, नाम के हो हजुरको? झरना।
हजुर, मेरो घर खोटाङ।
घर कहाँ? तपाईँले योभन्दा पहिला म आफैलाई पनि कन्फ्युज बनाइदिनु भएको थियो, केटा नै हो भनेर पुरै थर्काउनु भएको थियो, गाली गर्नुभएको थियो, तपाईँलाई मेरो त भनाभनै भएको थियो होइन?
हजुर एकदम।
तर अलिकति त्यो तपाईँको आवाज चाहिँ डिफ्रेन्टै रहेछ, किन त्यस्तो गर्नुभएको थियो मलाई अलिकति भनिदिनु नि।
वास्तविक कुरा त के हो भने म चाहिँ एउटा केटी मान्छे हो होइन। केटी मान्छे भएर केटा मान्छेको भोइस आएर चाहिँ मैले केटा मान्छेको क्यारिकेचर गरेको होइन। अब त्यही हो।
तपाईँलाई मनपर्छ केटा मान्छेको आवाज निकालेर कुरा गर्नु?
अब मसँग भएको क्यारिकेचर हो, मैले दर्शकलाई, दर्शक भन्ने मेरो भगवान् हो होइन। अब दर्शकलाई देखाइराखेको छु अनि देखिराख्नु पनि भएको छ, साथ सपोर्ट पनि दिइराख्नु भएको छ। यसरी नै साथ सपोर्ट दिनुहोला।
अब यो केटा मान्छेको आवाज निकालेर कुराकानी गर्दै गर्दाखेरि केटी मान्छेलाई एउटा प्लस पोइन्टको कुरा के हुन्छ भन्नुहुन्छ भने, केटा मान्छेले जिस्काइराख्यो, फोन गरिराख्यो भने तपाईँले केटा मान्छेको आवाजमा गाली गरिदिन पनि सक्नुहुन्छ, अनि त्यसपछि उसले फोन गर्नै छोड्छ होइन? यस्ता यस्ता घटनाहरू घट्छ कि गरेको छैन?
एकदमै। ओहो, कहिले कहिले 12-1 बजे पनि केटा मान्छेको फोन आयो भने मैले के गर्छ भने छोरा मान्छेको भोइसमा कल गरिन्छ, के भनिन्छ भने
ओ भाइ तिमी को हो? मेरो बुढीलाई फोन गर्ने हो? फेरि आइन्दादेखि फोन गऱ्यो भने म के गर्छु थाहा हुँदैन।
ल ल सर भनेर राखिदिन्छन् के, गर्दैनन्।
त्यसपछि गर्नै छोड्छन्, डिस्टर्ब गर्दैन है।
मैले अबदेखि कहिले पनि गर्दिनँ सर, ल ल भनिदिन्छ।
झरनाको बोयफ्रेन्ड छ कि छैन?
नै मेरो बोयफ्रेन्ड छैन।
साँच्चीकै छैन? कहिलेकाहीँ बन्यो कि बनेन बोयफ्रेन्ड? कहिलेकाहीँ भयो कि भएन?
अब
कहिलेकाहीँ हुन्छ नि त त्यो मेलापात गएको बेला, गोठालो गएको बेलामा हुन्छ क्या, त्यस्तो भयो कि भएन?
होइन, अब योभन्दा अगाडि तपाईँहरूले देखि पनि राख्नुभएको छ होला, मैले भनी पनि राखेको छु होइन।
भयो होला नि। तर यो तपाईँसँग जोडिएको पहिलो कुराकानी हो, मलाई त्यति खासै थाहा छैन। तपाईँको थियो होला नि त कहिलेकाहीँ त एक दुई दुईवटा बोयफ्रेन्ड त भइहाल्छ नि यो
एक दुईवटा भन्दा पनि त्यो मेरो एकजना थिएन भन्दा थियो, मेरो एकजना थियो, त्यो एकजनाबाट म धोका पाएर चाहिँ नभए चाहिँ अहिले चाहिँ छैन।
हो र? धोकाको पीडा कस्तो हुँदो रहेछ झन्?
ओ my God, जति नै त्यो अमृत राखे पनि, जति नै त्यो मासु भात के अरे अगाडि राखे पनि त त्यो एकदम बिख जस्तै हुँदो रहेछ कि।
सारा संसारै राखिदिए पनि त्यो पीडालाई बिर्सन सकिँदैन
अह, सक्दै सक्दैन। माया भनेको एउटा अन्धो रहेछ कि, त्यसले हामीलाई जिउन पनि सिकाउँदो रहेछ र मर्न पनि सिकाउँदो रहेछ कि।
है।
त्यो त्यही नै भइदियो कि मेरो लाइफ चाहिँ। जिउन त सिकायो तर एकदम गाह्रो हुँदो रहेछ जिउनलाई।
है।
एकदमै।
अब भनौँ न, अब कतिपय त्यो प्रेम रोग लागेकाहरू अथवा बिछोडिएकाहरू, बिछोडको वियोगान्त घडीहरूमा उनीहरूले आफ्नो गलत निर्णय पनि लिन्छन् होइन? वास्तवमा तपाईँ त एउटा त्यो समयबाट गुज्रेको झरना पनि हो। तपाईँ त्यो परिवेशबाट गुज्रिँदै गर्दाखेरि त्यस्ता जोडीहरू, त्यस्ता मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? कसैको प्रेममा धोका भएर पाएको पीडाले गलत निर्णय लिँदा राम्रो अथवा हुन्छ नि त आफू जिएर देखाउन चाहिँ राम्रो भन्ने खालको के कुरा दिन चाहनु, मेसेज दिन चाहनुहुन्छ?
म चाहिँ उहाँ के भन्नु चाहन्छु भने, यदि सकेको भएदेखि म उहाँलाई अब उहाँको फोटोदेखि लिएर होइन, उहाँको घरदेखि लिएर म परमानेन्ट देखाउन सक्थेँ, तर उहाँ पनि कसैको माइती हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ उहाँको इज्जत कहिले पनि म लुटेर म आफू खुसी हुन चाहन्न। जहाँ जस्तो सुकै अवस्थामा भए पनि खुसी साथले बस्नुहोस्। मलाई रुवाएर तपाईँ एकदम खुसी हुनुहुन्छ। एउटा केटी मान्छे हो, केटी मान्छे भएर पनि उहाँले पनि केटी मान्छेको दुःख बुझ्नु भएन।
के कारणले तपाईँको प्रेम बिछोड हुन पुग्यो ल भन्नु?
म अगाडि पनि मैले भनिरहेको छु यो कुरा होइन। मसँग धन थिएन होइन, अब उहाँको चाहिँ अब केटी पनि होइन, उहाँ चाहिँ आइमै हो, अर्काको बुढी हो। अनि उहाँको चाहिँ उहाँ झापो केटी हो। लास्टमा उता अमेरिका गएर लास्टमा के अरे उहाँको बुढासँग रिलेसन राम्रो नभएपछि चाहिँ म मेरो मान्छेसँग लागेर अनि पैसा सैसा सबै मेरो मान्छेको खातामा राखिदिने, अनि पैसा सैसा लोभ्याएर अनि उहाँ पनि अब अमेरिका जान पाउने भयो भनेर उहाँ पनि एकदम मक्खै परेर चाहिँ उहाँले चाहिँ मलाई छोड्नु भएको होइन।
भनेपछि पैसाले संसार, तपाईँको संसार चुडायो।
तर हजुर हजुर, अनि एकदमै अनि लास्टमा जाने बेलामा पनि अनि मलाई एक्कासी मलाई उहाँले बिन कन्ट्याक्ट गर्नुभएको हो होइन, यो भयो त्यो भयो पनि भन्नु भएन होइन। अनि लास्टमा त्यो मलाई सबै फेसबुकदेखि लिएर सिमदेखि लिएर सबैमा ब्लक गरिसकेपछि उहाँले चाहिँ मलाई कति 15 दिन पछाडि उहाँको केटीले मलाई फोन गरेर एकदमै नराम्रो शब्द होइन, उहाँ केटी मान्छे भएर पनि केटी मान्छेले त्यस्तो गाली वचनहरू कुरो गर्नुभयो कि मलाई। अब म त पीडामा छु नि त, म त मृत्युसँग म त यो लडिराखेको छु नि त, मतलब किनकि मान्छेले अब माया भनेको मायामा ज्यान फाल्नुपर्छ भन्ने पनि हुँदैन, तर पनि मेरो पनि बाबुआमा थिए, मेरो पनि छरछिमेक सबैजना थियो होइन। अनि त्यो मेरो पनि त इज्जत उसले लुटेर मलाई चरित्रहीन छोडेर गएको छ होइन। त्यो भएको कारणले चाहिँ मलाई उहाँको केटीले पनि एकदमै फोन गरेर एकदमै थर्कायो होइन।
अहिले काहीँ कुराकानी हुन्छ हुन्न?
4 पुरा भएर 5 वर्ष लाग्यो। जब उहाँले एक्कासी मलाई बिन कन्ट्याक्ट गर्नुभयो, मलाई फेसबुक ब्लक सिममा सबैमा ब्लक गर्नुभयो, त्यहाँदेखि मैले अहिलेसम्म पनि पाएको छुइनँ। म कति तडपेर बसेँ, कति म रुएँ, कति कराएँ, म कति मर्नु खोजेँ, म विष पनि यो गर्नु खोजेँ, तर पनि उहाँले मलाई एकचोटि फेक आइडी बनाएर पनि उहाँले मलाई तँलाई के छ भनेर पनि सत्यको नाताले पनि उहाँले मलाई भन्नु भएन। 8 वर्ष लभ परेको 8 वर्षको मायालाई उहाँले मलाई एक सेकेन्डमा चट्टै लात हानेर जानुभएको छ। उहाँहरूले मलाई जति रुवाएर पनि रुवाएर हिँड्नुभएको छ, तर उहाँहरूको जिन्दगी सफल होस्, खुसी होस्, त्यही भन्न चाहन्छु।
बाहिर त त्यसरी भन्नुहुन्छ होला, तर भित्रभित्र मलाई त सरापै दिनुभएको छ होला नि।
सरप या नसरप त्यो अब आफ्नो ठाउँमा छ, भोग्नेलाई मात्र थाहा छ होइन। दर्शकहरूले भन्नुहुन्छ होला मायामा यस्तो गरे, त्यो त जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ होइन। तर मेरो मायामा मात्र नभएर मेरो
यतिखेर तपाईँको यो कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई?
त्यही भन्छु, मेरो उहाँले नाइता होइन,
हजुर
नाइता अनि त्यसरी नै मेरो फोटोकपीहरू, मेरो सर्टिफिकेटहरू सबै लिएर जानुभएको छ, अनि मेरो पैसाहरूदेखि लिएर सबै लिएर जानुभएको छ। उहाँलाई त्यतिले नै पुग्छ भने, जिन्दगीभरि पुग्छ भने म त्यतिमै खुसी छु
है, तपाईँको त्यस्तो कुराहरू पनि जफत गरौँ लिएर जानुभयो।
एकदमै।
ओहो, अन्यायमा पर्नु भएछ। ठिक छ, अब हामी समय पनि सकियो, झरना पछि कुराकानीमा जोडिन्छौँ फेरि है। तपाईँले कसैलाई प्रेम गर्नुभएको थियो, तर प्रेमको बदला तपाईँले धोका खानुभयो र यो तपाईँको प्रेम अमरै रहोस्। कुनै न कुनै कालखण्डमा तपाईँलाई ओहो मेरो असल प्रेमी भनेर, प्रेमिका भनेर चाहिँ सम्झेर कोही बेला सम्झिनु भयो भने ठिकै छ, नत्र भने ठिकै छ, तपाईँले कुनै न कुनै तपाईँको असल प्रेमको प्रति उ त पाउनु नै हुनेछ। अहिलेलाई छ भने के भन्न चाहनुहुन्छ? हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ भन्नुहोस्।
जिन्दगी पनि दाइ है कति अनौठो छ है, मनभरि चोट, मनभरि पीडा, पीडा हुँदाहुँदै पनि दुनियाँको सामु झुटो मुस्कान दिएर मुस्कुराउनु पर्ने कति गाह्रो छ है।
हजुर।
हो, त्यो मलाई नै परेको छ दाइ। फर्सीको मुन्टा जति पलाउँछ उति नै मेरो जिन्दगी पनि डामाडोल छ कि। अब राम्रो गर्छु होला भन्छु, तर कहिले पनि राम्रो बनाउन सकेको छुइनँ दाइ। म त यतिसम्म ठान्छु कि दाइ, यतिसम्म ठान्छु कि यो संसारबाट बरु म त बिदा नै लिएर भगवान्को घरमा जाउँ कि भन्छु, तर यसो सोध्छु घरकी बुढी आमा 70 वर्षको बुढी आमालाई सम्झिन्छु, म कहीँ गएर के भयो मेरो मम्मीलाई के हुन्छ भन्ने सम्झिन्छु। त्यो भएको कारणले चाहिँ त्यही हो, अब जिन्दगीमा दुःख सुख त्यस्तै उस्तै रहेछ, दुःख नि हाम्रो जीवनसाथी हो, म त्यही भन्न चाहन्छु।
हस्, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ। अघिल्ला दिनबाट त्यसो गलत निर्णय कहिले पनि नलिनु होला। आफूलाई स्ट्रङ बनाउनुहोस्, लाइफमा तपाईँले सफलता हासिल गर्नुहुनेछ। अहिले भने छुट्टिन्छौँ, समय संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद।